दाइलाई चाहिँ कस्तो लाग्यो? समीर कतिको शालीन छन्?
शालीन छ होइन, एकदमै भद्र, धेरै बोलिराख्ने छैन होइन। म आफू पनि एकदम शान्त बस्न रुचाउँछु र काममा फोकस एकदमै होइन, मेहनत गर्न नहिचकिचाउने होइन। त्यति भएपछि एक्टरलाई अरू के चाहियो र, सबै चिज छ भनौँ न एक्टरमा हुनुपर्ने।
अब दाइका कतिपयले चाहिँ बलिदान फिल्मलाई डुबाउनु पर्छ भन्ने खालका समाचारहरू आइरहेका छन्, व्यक्तिहरू लागिरहेका छन् भन्ने समाचारहरू पनि बाहिर आएको छ होइन।
त्यो डुबाउने भनेर त्यसरी त अब खोइ त्यस्तो साह्रो भनौँ न, यसरी एकले अर्काले डुबाउनु त यो पक्कै पनि राम्रो होइन होइन, यो सबैले थाहा भएकै कुरा हो। र त्यसरी डुबाउनु पर्छ भनेर भन्दैमा पनि फिल्म डुब्ने पनि होइन जस्तो लाग्छ होइन। फिल्म यदि राम्रो छ भनेपछि पक्कै पनि फिल्मले राम्रो गर्छ र राम्रो छैन भनेपछि त त्यसलाई डुबाउनै परेन होइन। योभन्दा अगाडि पनि हाम्रो समीरको चलचित्रले एकदम राम्रो गरेको थियो होइन, रुचाउनु भएको थियो। र त्यस्तै अब यो यसमा चाहिँ नि झन् अझ त्योभन्दा माथिको लेभलको एक्सन हेर्न पाउनुहुन्छ भनेर मैले विश्वास लिएको छु होइन। जति पनि हामी समय हामीले बितायौँ होइन, रमाइलो थियो, एकदम सजिलो काम गर्नमा, एकदमै राम्रोसँग बितायौँ जस्तो लाग्छ हामीले होइन। र अब भनौँ न हाम्रो सेड्युल चाहिँ नि एकदमै फरक फरक भए पनि एक्सनको केही सिनहरू हाम्रो छ होइन, जसले जुन दर्शकहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यो सबै नक्कली होइन होइन, त्यो हानेको उहाँहरूले त्यो सबै उहाँले आफैले गर्नुहुन्छ र उहाँको धेरै मेहनत छ त्यसमा होइन, धेरै मेहनत छ। उहाँले धेरै प्र्याक्टिस गर्नुभएको छ। उहाँको काम देखेरै थाहा भइहाल्छ तपाईँले फिल्ममा। र यो चलचित्रमा पनि तपाईँले अगाडि देखेको भन्दा पक्कै पनि बेस्ट काम देख्न पाइहाल्नुहुन्छ उहाँको।
जस्तो दाइको ब्याक टु ब्याक फिल्महरू पनि आउँदैछन् होइन, अब जस्तो बलिदान पनि आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ? यी फिल्महरूको बहुत व्यापक चर्चा पनि छ, कतिको एक्साइटेड?
एक्साइटेड छु आफूले गरेको चलचित्र होइन, आउँदाखेरि पक्कै पनि एक्साइटेड भइहालिन्छ। र म आफै चलचित्र कस्तो बनेको छ भन्ने म त्यो भनेर आफैले हेर्न चाहन्छु जस्तो लाग्छ मलाई। इन्ट्रेस्टेड छु हेर्नमा चाहिँ कस्तो बनाउनु भएको छ भनेर चाहिँ।
जुन किसिमले दाइको बलिदान पोस्टर आयो नि, व्यापक चर्चा भयो कि पोस्टरबाट नि होइन, यो फिल्ममा चाहिँ दाइलाई कस्तो खालको भूमिकामा देख्न सकिन्छ?
त्यही त अब यो विषयमा त्यस्तो बाहिर चाहिँ केही नभन्ने भन्ने कुरा चाहिँ भएको छ, तर ट्रेलर टिजरहरूमा पनि हामीले देख्न सकिन्छ कि अलिकति ग्रे सेड जस्तो भएको जस्तो तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै खालको नै छ भनौँ होइन। अब अहिले सबै कुराहरू खोल्दा मजा आउँदैन, मेरो विचारमा 2-3 दिनमै कहिले आउँदैछ क्या होइन, अलि छिटै आउँदैछ, छिटै आउँदैछ। त्यसमा पनि केही अलिकति क्लियर थाहा होला जस्तो लाग्छ। तर दर्शकहरूले चलचित्र मन पराउनुहुन्छ भन्ने मैले विश्वास चाहिँ लिएको छु।
यो वर्षको बहुत प्रतीक्षित चलचित्र भित्र पर्छ बलिदान होइन, यो बलिदान चाहिँ कतिको दर्शकले रुचाउनु होला जस्तो लाग्छ दाइलाई?
अब यो एक्सन चलचित्र भनौँ न दर्शकहरूले रुचाइराख्नु भएको छ होइन। योभन्दा अगाडि पनि हाम्रो समिरको चलचित्रले एकदम राम्रो गरेको थियो है, रुचाउनु भएको थियो। र त्यस्तै अब यो यसमा चाहिँ नि झन् अझ त्योभन्दा माथिको लेभलको एक्सन हेर्न पाउनुहुन्छ भनेर मैले विश्वास लिएको छु होइन। र जसरी एक्सन डिरेक्टरले काम गर्नुभएको छ, पक्कै पनि तपाईँहरूले फरक केही देख्नुहुन्छ र डिरेक्टरको आफ्नो काम पनि दर्शकहरूले चाहिँ हेर्न पाउनुहुन्छ जस्तो लाग्छ। अलिकति भनौँ न हेरिराखेको भन्दा अलिकति फरक चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ होला यो दसैँमा चाहिँ। हजुर,
कसरी जोडिन पुग्नुभयो दाइ बलिदानमा चाहिँ दाइ?
डिरेक्टरले नै मसँग कुरा गर्नुभएको थियो, हामीसँगै बसेर कुरा भएको थियो अनि यस्तो यस्तो गर्न लागेको भनेर अब धेरै भएको थियो होइन। अनि तर फिल्म हुन सकेन त्यो समयमा, फेरि पछाडि सर्यो, फेरि पछाडि सर्यो, अनि ल अब भ्याइँदैन होला जस्तो लाग्थ्यो मलाई। फेरि के के गरेर अनि फेरि फर्केँ, अनि त्यसपछि फेरि समय खाली थियो, ल ल यही समयमा गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसरी बल्ल तल्ल समय मिलेर चाहिँ उ गरियो, जुन चाहिँ अब इन्ट्रेस्टिङ थियो क्यारेक्टर होइन। अब कसरी फिल्ममा देखिएको छ त्यो चाहिँ मलाई पनि उत्सुकता छ हेर्नमा। हजुर,
जस्तो दाइ पनि एक्सनमा राम्रो जमेको मान्छे होइन, यता समीर भट्ट पनि एक्सनमै जमेको मान्छे, एक्सन हिरो भनिरहेको अवस्थामा उहाँसँगको सेयरिङ चाहिँ कस्तो भयो दाइ?
जति पनि हामी समय हामीले बितायौँ होइन, रमाइलो थियो, एकदम सजिलो काम गर्नमा, एकदमै राम्रोसँग बितायौँ जस्तो लाग्छ हामीले होइन। र अब भनौँ न हाम्रो सेड्युल चाहिँ नि एकदमै फरक फरक भए पनि एक्सनको केही सिनहरू हाम्रो छ होइन, जसले जुन दर्शकहरूले चाहिँ हेर्न सक्नुहुन्छ। रमाइलोसँग बित्यो भनौँ न। योभन्दा पछाडि पनि केही चलचित्रहरूमा गर्ने भन्ने चाहिँ नि हाम्रो भनौँ न त्यो कुराहरू चाहिँ भइरहेकै हुन्छ। पछि हामी गर्नुपर्छ है, केही राम्रो केही गर्नुपर्छ भन्ने यस्तो कुरा पनि भएको छ।
र म आफै एक्साइटेड छु कि हामी दुईजनाको जुन क्यारेक्टरलाई डिरेक्टरले चाहिँ कसरी चाहिँ देखाउनु भएको छ त्यो भनेर म आफै पनि उत्सुक छु हेर्नलाई।
जस्तो अहिले पछिल्लो समय बजारमा होइन कतिपयले चाहिँ बलिदान फिल्मलाई डुबाउनुपर्छ भन्ने खालका समाचारहरू आइरहेका छन्, व्यक्तिहरू लागिरहेका छन् भन्ने समाचारहरू पनि बाहिर आएको छ होइन। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँ पनि त्यो चलचित्रमा जोडिएको मान्छे, जोडिएको कलाकार भएर?
हजुर, अब त्यो डुबाउने भनेर त्यसरी त अब खोइ त्यस्तो साह्रो भनौँ न यसरी एकले अर्काले डुबाउनु त यो पक्कै पनि राम्रो होइन होइन, यो सबैले थाहा भएकै कुरा हो। र त्यसरी डुबाउनु पर्छ भनेर भन्दैमा पनि फिल्म डुब्ने पनि होइन जस्तो लाग्छ होइन। फिल्म यदि राम्रो छ भनेपछि पक्कै पनि फिल्मले राम्रो गर्छ र राम्रो छैन भनेपछि त त्यसलाई डुबाउनै परेन होइन।
जस्तो फिल्म क्षेत्रमा निर्माता निर्माता बिच पनि एकदम यो लडाइँ भएको देखिन्छ कि दाइ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसले चलचित्र क्षेत्रलाई कतिको राम्रो गर्छ, कुन तरिकाले हेर्नुहुन्छ? निर्माता निर्माता बिच तपाईँकै फिल्मको निर्मातादेखि लिएर अहिले धेरैको पनि विवाद आइरहेको छ, कसरी हेर्नु भएको छ?
अब त्यही हो, अब यो सबैजना मिलेर जानुपर्ने हो खासमा होइन। सानो ठाउँ छ होइन, त्यसमा चाहिँ हामी सबैजना कसरी मिलेर गर्न सक्छौँ भन्ने कुराको छलफल हुनुपर्ने हो जस्तो लाग्छ। तर अब म पनि त्यही सल्लाह सुझाव दिन्छु कि कसरी हुन्छ होइन, मिलेर जानुपर्छ। योभन्दा अगाडिको दिनमा पनि कति चलचित्रहरू सँगै मिलेर पनि आएको छन् नि होइन, यो फर्स्ट टाइम त्यस्तो होइन र त्यसकारण दुवै चलचित्रहरू मिलेर आउनुपर्छ जस्तो लाग्छ।
जस्तो दाइ एक्सन हिरो होइन, समीर पनि एक्सन हिरो, अब पर्दामा त देख्न बाँकी नै छ। दाइले सँगै काम गरिराख्दाखेरि चाहिँ कस्तो एक्सन गर्दा रहेछन् समीरले दाइ?
त्यो त अब भन्नै पर्दैन होइन, तपाईँहरूले फिल्ममै त्यतिकै पनि हेर्नुहुन्छ होइन, त्यो सबै नक्कली होइन होइन। त्यो हानेको उहाँहरूले त्यो सबै उहाँले आफैले गर्नुहुन्छ र उहाँको धेरै मेहनत छ त्यसमा होइन, धेरै मेहनत छ, उहाँले धेरै प्र्याक्टिस गर्नुभएको छ। उहाँको काम देखेरै थाहा भइहाल्छ तपाईँले फिल्ममा। र यो चलचित्रमा पनि तपाईँले अगाडि देखेको भन्दा पक्कै पनि बेस्ट काम देख्न पाइहाल्नुहुन्छ उहाँको।
जस्तो फिल्म क्षेत्रभित्र होइन सौगात मल्ल शालीन स्वभावका कलाकार भनेर चिनिन्छ होइन, समीरको पनि त्यस्तै स्वभाव छ भन्ने हल्ला छ। दाइलाई चाहिँ कस्तो लाग्यो, समीर कतिको शालीन छन्, कतिको भद्र छन्?
हजुर, तपाईँले भने जस्तै हो, एकदमै एकदमै तपाईँले ठिक भन्नुभयो। शालीन छ होइन, एकदमै भद्र, धेरै बोलिराख्ने छैन होइन। म आफू पनि एकदम शान्त बस्न रुचाउँछु र काममा फोकस एकदमै होइन, मेहनत गर्न नहिचकिचाउने होइन। त्यति भएपछि एक्टरलाई अरू के चाहियो र, सबै चिज छ भनौँ न एक्टरमा हुनुपर्ने।
अब दाइका अरू फिल्महरू कुन कुन आउँदैछ?
मेरो अब पहिला त बलिदान भयो होइन, दोस्रो चाहिँ भाइरल गोर्खे भन्ने चलचित्र आउँछ होला, हजुर रिलिज हुन्छ।
केही भन्नुहुन्छ अन्तिममा दाइ? दर्शक
दसैँको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र चलचित्र बलिदान आउँदैछ, यहाँहरू सबैले हेर्नु होला। प्लस हाम्रो आज के अरे जुबाको होइन फर्स्ट हाम्रो यहाँहरू सबैलाई थाहा दिने आज दिन भएको छ र यहाँहरू सबैलाई thank you so much भन्ने छ आउनुलाई। Thank you, thank you.
देख्न बाँकी नै छ। दाइले सँगै काम गरिराख्दाखेरि चाहिँ कस्तो एक्सन गर्दा रहेछन् समीरले दाइ?
त्यो त अब भन्नै पर्दैन होइन, तपाईँहरूले फिल्ममै त्यतिकै पनि हेर्नुहुन्छ होइन, त्यो सबै नक्कली होइन होइन। त्यो हानेको उहाँहरूले त्यो सबै उहाँले आफैले गर्नुहुन्छ र उहाँको धेरै मेहनत छ त्यसमा होइन, धेरै मेहनत छ, उहाँले धेरै प्र्याक्टिस गर्नुभएको छ। उहाँको काम देखेरै थाहा भइहाल्छ तपाईँले फिल्ममा। र यो चलचित्रमा पनि तपाईँले अगाडि देखेको भन्दा पक्कै पनि बेस्ट काम देख्न पाइहाल्नुहुन्छ उहाँको।
जस्तो फिल्म क्षेत्रभित्र होइन सौगात मल्ल शालीन स्वभावका कलाकार भनेर चिनिन्छ होइन, समीरको पनि त्यस्तै स्वभाव छ भन्ने हल्ला छ। दाइलाई चाहिँ कस्तो लाग्यो, समीर कतिको शालीन छन्, कतिको भद्र छन्?
हजुर, तपाईँले भने जस्तै हो, एकदमै एकदमै तपाईँले ठिक भन्नुभयो। शालीन छ होइन, एकदमै भद्र, धेरै बोलिराख्ने छैन होइन। म आफू पनि एकदम शान्त बस्न रुचाउँछु र काममा फोकस एकदमै होइन, मेहनत गर्न नहिचकिचाउने होइन। त्यति भएपछि एक्टरलाई अरू के चाहियो र, सबै चिज छ भनौँ न एक्टरमा हुनुपर्ने।
अब दाइका अरू फिल्महरू कुन कुन आउँदैछ?
मेरो अब पहिला त बलिदान भयो होइन, दोस्रो चाहिँ भाइरल गोर्खे भन्ने चलचित्र आउँछ होला, हजुर रिलिज हुन्छ।
केही भन्नुहुन्छ अन्तिममा दाइ? दर्शक।
दसैँको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र चलचित्र बलिदान आउँदैछ, यहाँहरू सबैले हेर्नु होला। प्लस हाम्रो आज के अरे जुबाको होइन फर्स्ट हाम्रो यहाँहरू सबैलाई थाहा दिने आज दिन भएको छ र यहाँहरू सबैलाई thank you so much भन्ने छ आउनुलाई। Thank you, thank you.